पानी अभाव हुन नदिन तराई मधेसका जनप्रतिनिधि र सिडिओलाई गृहमन्त्रीको निर्देशन, डिप बोरिङका लागि ठाउँ पहिचान गर्नु। नेपालमा अहिलेको मुख्य दुश्मन राजतन्त्र नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आजको विकास र समृद्धिको यात्रामा नोकरशाही पुँजीवाद नै मुख्य बाधक भएको जिकिर। भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाइन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर सोडी वाग्लेको भनाई। सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिटै ठूला दलले त्यसको नतिजा भोग्नुपर्ने चेतावनी। प्रचण्ड राजनीतिको ब्रान्ड भएको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। प्रचण्डले आफूलाई रूपान्तरण गर्नुपर्ने र दोस्रो पुस्ताका नेताले पनि जिम्मेवारी निभाउनु पर्ने तर्क। स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा बोआओ अन्तर्गतको एसिया स्वास्थ्य फोरममा सम्बोधन। नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको भनाई। युवाहरूलाई एआईका लागि तयार गर्ने सरकारको लक्ष्य रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारले विद्यालयदेखि विश्वविद्यालय तहसम्म एआई र डिजिटल साक्षरता अनिवार्य गर्ने। भावनाले मात्रै कम्युनिस्टहरूको एकता हुन नसक्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। बहुदलीय जनवाद भनेको समाजवाद नभएको र पुँजीवादी जनवादीबाट समाजवाद ल्याउन नसकिने तर्क। गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन। निधनप्रति काङ्ग्रेसका नेता शेरबहादुर देउवा र राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दुःख व्यक्त। निर्मला पन्तकी आमाको दुखेसो जति भोगे त्यो मलाई मात्रै थाहा छ। सुनसरीमा लम्की स्किनको संक्रमण बढ्दो, 53 पशु चौपायाको मृत्यु। चितवनमा आज 6 घण्टा लोडसेडिङ हुँदै वितरण केन्द्र चनौली अन्तर्गत पर्ने नारायणी माडी, मेघौली विजयनगर, शुक्रनगर, जगतपुर रामपुर फिडरहरूमा लोडसेडिङ हुने। झापामा लागु औषध कारोबारी समात्न प्रहरीले चलायो गोली। सिराहामा गोली प्रहार गरी प्रहरीले समात्यो लागु औषध कारोबारी। र एसिया कप क्रिकेट 2025 युएईमा हुने प्रतियोगिता आगामी सेप्टेम्बर 9 देखि 28 सम्म चल्ने। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पानी अभाव हुन नदिन तराई मधेसका जनप्रतिनिधि र सिडिओलाई गृहमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले विपद सङ्कटग्रस्त क्षेत्र घोषित तराई मधेसका स्थानीय तहका प्रमुख र अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा हिजो भर्चुअल रूपमा आयोजित समन्वयात्मक बैठकमा उहाँले नागरिकको पीडामा सरकार गम्भीर भन्दै गृह मन्त्रालयको प्रस्तावमा मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको जानकारी दिनुभयो। मन्त्री लेखकले खानेपानी र सिँचाइको समस्याग्रस्त स्थानका साथै प्राथमिकताका आधारमा डिप ट्युबवेल र डिप बोरिङ जडान गर्ने स्थानको पहिचान गर्ने कार्यका लागि समन्वय र सहजीकरणका लागि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले पानीको स्रोत नभएका वा स्रोत सुकेका स्थानमा ट्याङ्करबाट पानी वितरणलाई निरन्तरता दिनुपर्ने भन्दै यसका लागि सुरक्षा निकायसहित निजी क्षेत्रका ट्याङ्करको समेत उपयोग गर्न निर्देशन दिनुभएको हो। लेखकले भन्नुभयो, सरकारी कार्यालय, विद्यालय, अस्पताल, गैर सरकारी संस्थाका कार्यालयमा पानीको स्रोत रहेछ भने पनि खानाका लागि तिनको पनि उपयोग गरियोस्। सङ्कटको अवस्थाको फाइदा उठाएर कसैले कार्टेलिङ र कालोबजारी गर्न सक्ने भएकाले सख्त अनुगमन गर्न पनि आवश्यक छ, यसमा ध्यान दिनुहोला, लेखकले भन्नुभयो। बैठकका अध्यक्ष एवं प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले प्राधिकरणले राष्ट्रसङ्घीय निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, रेडक्रसलाई आफ्ना कार्यक्रम हालको आवश्यकता अनुसार परिमार्जन गरी मधेसमा केन्द्रित गर्न अनुरोध गरिसकेको जानकारी दिनुभयो। बैठकमा मधेस प्रदेश लगायतका सुखग्रस्त जिल्लाका स्थानीय तहका प्रमुख एवं अध्यक्ष र प्रमुख जिल्ला अधिकारीहरूले आफ्ना स्थानीय तह एवं जिल्लाको अवस्थासहित समस्या समाधान गर्न भइरहेका पहलबारे जानकारी गराएका थिए। नेपाल सरकार मन्त्री परिषदले यही साउन 8 गते मधेसलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यसअघि पानीको स्रोत तथा मुहान सुकी खानेपानी तथा सिँचाइ कार्यक्रम समस्या उत्पन्न भए पश्चात असार 26 गते मधेस प्रदेश सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उनले उठ्न जमर्को गरे पनि नेपालमा सामन्ती निरङ्कुशतन्त्र र राजतन्त्र मुख्य दुश्मन नभएको उहाँले बताउनुभयो।
उहाँले नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरूले नेपाललाई राज्यलाई विध्वंस बनाइरहेको जिकिर गर्नुभयो। नेपालको अर्थतन्त्र, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएको उल्लेख गर्नुभयो। आजको विकास र समृद्धिको यात्रामा नोकरशाही पुँजीवाद नै मुख्य बाधक भएको जिकिर समेत गर्नुभयो। अध्यक्ष प्रचण्डले भन्नुभयो, नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा नोकरशाही पुँजीवादी नै मुख्य बाधक भएको छ। आजभोलि साँच्चै दयनीय स्थिति छ। उहाँले थप्नुभयो, विधेयकतिर हेर्दा पनि लाजमर्दो स्थिति छ। सङ्घीय निजामती विधेयकमा के भयो छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र छ। यसका विरुद्ध हामी लड्नुपर्छ। अहिले नेपालमा सामन्ती, निरकुशतन्त्र र राजतन्त्र मुख्य दुश्मन छैन। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अध्यक्ष प्रचण्डले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवादको विरुद्ध सबै एक हुने सङ्कल्प गर्न जरुरी रहेको समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा हुने गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै उहाँले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउन प्रयोग अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ प्रयोग भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर गर्नुभयो। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टाचारमा डुब्नु लज्जास्पद अवस्था भएको उहाँको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिटै ठूला दलले त्यसको नतिजा भोग्ने चेतावनी समेत दिनुभयो। उहाँले 28 लाख नेपालीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको समेत जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताउनु भएको छ। पार्टी सम्बद्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भने जरुरी रहेको बताउनुभयो। प्रचण्डकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बसाउन अझै केही समय उहाँको नेतृत्व आवश्यक रहेको पुनको भनाइ छ। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबद्ध छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिको ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डको रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्ड भ्यालु राम्रो छ। यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न भने गर्नुपर्ने पुनले बताउनुभयो। पुनले पटक पटक मन्त्री, सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लोमा हालेर उम्कन नमिल्ने स्पष्ट पार्नुभयो। कमरेड प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नुपर्छ, उहाँले त्यो गर्नैपर्छ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू छौँ, अध्यक्षको टाउकोमा सबै हालेर हामी उम्कन पाइँदैनौँ पुनले भन्नुभयो। हामी पनि केही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा वा सांसदमा हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव विभिन्न जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रो बनाउने हाम्रो पनि दायित्व हुन्छ। हामीले सरकार र संसदमा हुँदा के राम्रा नराम्रा गऱ्यौँ, गर्न हुने र नहुने गऱ्यौँ, हामी आफूतिर पनि फर्कन तयार हुनुपर्छ। समीक्षा गरेर आन्दोलनलाई अगाडि बढाउन हामी तयार पनि छौँ। कमजोरी भएका ठाउँमा आत्मालोचना गरेर आफूलाई सच्याउनु पर्ने भन्दै पुनले सापेक्षित रूपमा नेपालका अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष र नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको दावी समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम सन् 2025मा सम्बोधन गर्नुभएको छ। फोरमको पूर्ण सत्रमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै उहाँले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताउनुभयो। नागरिकको स्वास्थ्य पहुँच वृद्धिसँगै गुणस्तरमा सुधार ल्याउन काम भइरहेको भन्दै उहाँले एसियाली देशहरूसँग सहकार्यको लागि तयार रहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकलाई ध्यानमा राखेर काम गरिरहेको समेत बताउनुभयो। उहाँले फोरम अन्तर्गतको जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सत्रमा समेत सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लागि घोषणा गर्नुभयो। उहाँले जलवायु उत्पन्न स्वास्थ्य सङ्कटको सामना गर्न तयारीका लागि नेपालको प्रयासबारे जानकारी गराउँदै यसलाई साझा मुद्दा बनाउन नेपालले पहल गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री पौडेलले बेजिङ बसोबास गर्ने नेपाली समुदायसँग भेट समेत गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले विद्यालयदेखि विश्वविद्यालय तहसम्म एआई र डिजिटल साक्षरतालाई अनिवार्य गर्ने बताउनुभयो। नेपाली युवाहरूलाई एआई युगका लागि तयार गर्ने सरकारको लक्ष्य भएको उहाँको दावी छ। शासन, सार्वजनिक सेवा, विपद प्रतिकार्य, कृषि, शिक्षा र स्वास्थ्यमा एआईले प्रवर्धन गर्ने र विद्यालयदेखि विश्वविद्यालय तहसम्म एआई र डिजिटल साक्षरतालाई अनिवार्य बनाएर हाम्रो युवालाई एआईको युगका लागि तयार गर्ने हाम्रो लक्ष्य छ, उहाँले भन्नुभयो। चीनको Shanghai world artificial intelligence AI सम्मेलन 2025लाई शनिबार सम्बोधन गर्दै मन्त्री गुरुङले अन्तर्राष्ट्रिय सहकार्यका लागि राष्ट्रिय एआई केन्द्र स्थापना गर्ने, अग्रणी विश्वविद्यालयमा एआई उत्कृष्टता केन्द्रहरू र सबै प्रदेशमा नवप्रवर्तन हबहरू सुरु गर्ने बताउनुभयो। साथै उहाँले एआईमा शक्ति राष्ट्रहरूले गरेको उपलब्धिको लाभ विकासशील राष्ट्रले पनि लिन पाउनुपर्ने मत राख्नुभयो। नेपालले एआई विलासिता नभई रूपान्तरणका लागि प्रयोग गर्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालले भावनाले मात्रै कम्युनिस्टहरूको एकता हुन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्टहरू एकताबद्ध हुनु राम्रो कुरा भएको पनि बताउनुभयो। सही विचार नभइकन एकताबद्ध गर्न नसकिने उहाँको भनाइ छ। सही विचार भनेको अहिलेको अवस्था नेपाल कुन ठाउँमा आइपुग्यो भन्ने मूल्याङ्कन गर्नु रहेको उहाँले बताउनुभयो। नेपाल अहिले जनवादी क्रान्तिको कालखण्ड पार गरेर समाजवादी क्रान्ति र रूपान्तरको युगमा आइपुगेको समेत उहाँले बताउनुभयो। कम्युनिस्टहरूको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद भएको उहाँले उल्लेख गर्नुभयो। खनालले भन्नुभयो, कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, यो असाध्यै राम्रो कुरा हो, तर भावनाले मात्र एकता पक्कै हुँदैन। सही विचार नभइकन एकताबद्ध गर्न सकिँदैन। सही विचार भनेको यो अहिलेको अवस्था नेपाल कुन ठाउँमा आइपुग्यो भन्दा जनवादी क्रान्तिको कालखण्ड पार गरेर हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आइपुगेका छौँ। गण्डकी प्रदेशका पूर्व प्रमुख एवं नेपाली काङ्ग्रेसका नेता पृथ्वीमान गुरुङको निधन भएको छ। उहाँको हिजो बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहनुभएका गुरुङ विक्रमसम्म 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। भरतपुर महानगरपालिका 26 निवासी गुरुङ नवलपरासीको भूमि आयोगको अध्यक्ष भएर समेत काम गर्नुभएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले जानकारी दिनुभयो। विक्रमसम्म 2006मा कास्कीको माछापुच्छ्रे गाउँपालिका ल्वाङ ढलेमा जन्मिनुभएका गुरुङ चितवन बसाइसराई गरी आउनुभएको हो। 76 वर्षीय गुरुङ लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आउनुभएको थियो। गुरुङका छोरा देश बाहिर रहनुभएकाले आज मात्र अन्त्येष्टि गरिने भएको छ। यस्तै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनका पूर्व सभापति तथा नेपाल सरकार गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधनप्रति नेपाली काङ्ग्रेसले शोक वक्तव्य जारी गरेको छ। श्रेष्ठको हिजो बिहान 8:45 बजे 76 वर्षको उमेरमा निधन भएको थियो। उहाँको आज अन्त्येष्टि गरिने भएको छ। स्वर्गीय गुरुङले लामो समयसम्म नेपाली काङ्ग्रेसको विभिन्न पदीय जिम्मेवारीमा रहेर संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै भन्नुभएको छ, स्वर्गीय गुरुङले नेपाली काङ्ग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीमा सदा स्मरणीय रहिरहनेछ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिरशान्तिको कामनाका साथ शोक सन्तप्त परिवारप्रति पार्टी र मेरो व्यक्तिगत तर्फबाट गहिरो समवेदना प्रकट गर्दछु। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पनि गुरुङको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। शनिबार पौडेलले शोक सन्देश जारी गर्दै लोकतान्त्रिक योद्धा स्वर्गीय गुरुङले लोकतन्त्र स्थापना र पुनर्स्थापनामा पुर्याएको महत्त्वपूर्ण योगदान सदा स्मरणीय रहने उल्लेख गर्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। 42 वर्षीय दुर्गादेवी पन्तको जीवनमा 7 वर्षदेखि अँध्यारो रातले डेरा जमाएको छ, जसको जीवनमा यतिका वर्षसम्म न्यायको बिहानी आएको छैन। दुर्गादेवीकी छोरी निर्मला पन्तको 7 वर्षअघि 13 वर्षको उमेरमा बलात्कारपछि हत्या भएको थियो। 2075 साउन 10 गते भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खामकी निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा घर नजिकैको उखुबारीमा शव भेटिएको थियो। 7 वर्षको अवधिमा देशमा पटक पटक सरकारहरू बने, तर आश्वासन भए कुनै पनि सरकारले निर्मलाको हत्यारा पत्ता लगाउन सकेन। अब त दुर्गादेवीको मनमा रहेको न्यायको झिनो आशा पनि निभ्न लागेको छ। अब कस्तो महसुस हुनु र आशा नभएको आशा मरेको जस्तो भएको छ। अब त अपराधी पत्ता लाग्दैन जस्तो लाग्छ मलाई, दुर्गादेवीले थकित आवाजमा आफ्नो मनभित्रको पीडा सुनाउनुहुन्छ। दुर्गादेवीले बोलेको एक वाक्यले 7 वर्षसम्म राज्यले दिएको आश्वासन, अनुसन्धानका नाममा भएका असफलता र यही अवधिमा एक विवश आमाले भोगेको पीडाको सार बताउँछ। कुनै बेला न्यायका लागि सडकमा उत्रिएकी उनी अब थाकेर बोल्न नसक्ने अवस्थामा छिन्। 2 वर्ष यता न्यायका लागि हरेक निकायमा पुगेर उनले बिन्ती गर्न छाडेकी छन्। उनी दुखिरहने घाउलाई भुल्न खोज्छिन्, तर छोरीलाई न्याय मिले हुन्थ्यो भन्ने बेग्रो चाह उनमा छ। साथसाथै अब उनलाई कान्छी छोरीको सपना पूरा गर्न सारथी बन्नु पनि छँदैछ। दुर्गादेवीलाई निर्मलाको यादले हरेक पल सताउँछ। याद त सताउने नै भयो नि, छोरी हो, वर्ष दिन आउँदा झन् बढी याद आउँछ। उनले भावुक हुँदै भनिन्, जीवित भएको भए यति बेला निर्मला 20 वर्षकी भइसक्ने थिइन्। उनको जीवनका हरेक पाटो निर्मलाको नामसँग जोडिएको छ। निर्मलाको घटनापछि नै सहानुभूतिमा पाएको कार्यालय सहयोगीको जागिरले उनको दिन बित्छ। यो जागिर उनको लागि जीवन चलाउने आधार मात्र होइन, छोरी गुमाउनुको निरन्तरको पीडाको एक सम्झना पनि हो। उनी भन्छन्, त्यो बिर्सन खोजेर पनि कहाँ सकिन्छ र। उनको दैनिकी अहिले त्यही सानो जागिर र छोरीहरूको हेरचाहमा बित्छ। निर्मलाकी एक दिदीको विवाह भइसकेको छ भने कान्छी बहिनी स्नातक तहमा पढ्दैछिन्। दुर्गादेवी त्यही कान्छी छोरीसँग बस्छिन्। कार्यालय सहयोगीको कामबाट आउने सीमित तलबले घर चलाउन र छोरी पढाउन धौधौ पर्छ। जति छ त्यसैमा चलाएर पुर्याएर बसेका छौँ, उनले भनिन्। यो सङ्घर्ष निर्मला गुमाउनुको पीडाभन्दा कम छैन, तर एउटी आमाको रूपमा यो जिम्मेवारी पनि हिम्मतका साथ निभाइरहेको ओली बताउँछिन्। 7 वर्षको अवधिमा अनुसन्धानमा नाममा जे जति भयो त्यसमाथि दुर्गादेवीको रत्तीभर विश्वास छैन। उनलाई लाग्छ सुरुमै प्रमाणहरू नष्ट गरियो, जसले गर्दा अनुसन्धान कहिल्यै सही बाटोमा गएन। त्यो बेला हामी पीडामा थियौँ, प्रमाण मेटाएर यस्तो भयो भन्ने लागेको थियो, राम्रोसँग नहेरिदिएर यस्तो भएको हुनुपर्छ, उनले भनिन्। उनको मनमा एउटा कुनामा अझै पनि न्यायको झिनो त्यान्द्रो बाँकी छ। उनी चाहन्छन् ढिलाइ भए पनि अपराधीले सजाय भोगोस् र निर्मलाको आत्माले शान्ति पाओस्। अब यस्तो घटना अरू कसैमाथि नहोस् र म जस्तै राज्यप्रति न्यायका लागि अरू आमाले विश्वास नगुमाउन्, उनले भनिन्। जिल्ला सदरमुकाम इनुरास्थित विभिन्न स्थानीय तहमा पशु चौपायामा लम्पी स्किनको संक्रमण बढेको छ। इनुरुवासहित धरान, इटहरी, दुहबी, बराह क्षेत्र, रामधुनी, कोशीगढी, देवनागञ्ज, बर्जु, भोक्राहनसिंह र हरिनगर गाउँपालिकामा लम्पी स्किनको संक्रमण देखा परेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख मनोज महतोले जानकारी दिनुभयो। जिल्लामा हालसम्म 1516वटा पशु चौपायामा संक्रमण देखिएको उहाँले बताउनुभयो। सबैभन्दा बढी दुहबी नगरपालिकामा 276 पशु चौपायामा लम्पी स्किनको संक्रमण देखिएको छ भने सबैभन्दा कम धरान उपमहानगरपालिकामा 15वटामा देखिएको छ। लम्पी स्किनका कारण जिल्लामा हालसम्म 53वटा पशु चौपायाको मृत्यु भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। सबैभन्दा बढी बराह क्षेत्र नगरपालिकामा 13वटाको मृत्यु भएको छ। हालसम्म 64,441वटा पशु चौपायालाई खोप लगाएको प्रमुख महतोले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले 6 घण्टा लोडसेडिङको तालिका सार्वजनिक गरेको छ। अत्याधिक गर्मी र रोपाइँको समयमा आकाशे पानी नपरेकाले सिँचाइ ग्राहकको लोड बढ्न गएको भन्दै आज साउन 11 गतेका लागि लोडसेडिङ तालिका सार्वजनिक गरिएको हो। नेपाल विद्युत प्राधिकरण चितवन चनौली वितरण केन्द्रले 6 घण्टा लोडसेडिङको तालिका सार्वजनिक गरेको छ। अत्याधिक गर्मी र रोपाइँको समयमा आकाशे पानी नपरेकाले सिँचाइ ग्राहकको लोड बढ्न गएको भन्दै आजका लागि लोडसेडिङ तालिका सार्वजनिक गरेको हो। वितरण केन्द्र चनौली अन्तर्गत पर्ने नारायणी माडी, मेघौली, विजयनगर, शुक्रनगर र जगतपुर, रामपुर फिडरहरूमा लोडसेडिङ हुने भएको छ। वितरण केन्द्रले जनाएअनुसार भरतपुर 132 33 केबी सब स्टेसनबाट आउने 33 केबी डक कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने अवस्था रहेको छ। तर अहिले विद्युत माग बढेर सो तारमा 450 एम्पियरसम्म विद्युत प्रवाह हुँदा लोड धान्न नसकेको वितरण केन्द्रले सूचना मार्फत जनाएको छ। उक्त समस्या समाधानका लागि अघिल्लो आर्थिक वर्षमा नै बसेनी सब स्टेसनबाट विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केबी प्रसारण लाइन निर्माणको क्रममा रहेको बताइएको छ। नारायणी माडी फिडरहरूमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 3 बजेदेखि 6 बजेसम्म लोड सेडिङ हुँदैछ। मेघौली, विजयनगर, शुक्रनगर फिडरहरूमा बिहान 9 बजेदेखि 12 बजेसम्म र बेलुका 6 बजेदेखि 9 बजेसम्म लोड सेडिङ हुँदैछ। त्यस्तै जगतपुर, रामपुर फिडरहरूमा दिउँसो 12 बजेदेखि 3 बजेसम्म र बेलुका 9 बजेदेखि 12 बजेसम्म लोड सेडिङ हुने तालिका सार्वजनिक भएको छ। प्रहरीले झापामा लागु औषध कारोबारलाई समात्न गोली चलाएको छ। जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको टोलीले गोली चलाएर एकजना लागु औषध कारोबारीलाई समातेको हो। ब्युरोका प्रमुख एसएसपी कृष्णप्रसाद कोइरालाका अनुसार लागु औषध कारोबारी नेपालतर्फ प्रवेश गर्दै गरेको सूचनाका आधारमा खटिएको प्रहरी टोलीले भद्रपुर नगरपालिका 5 को भित्री सडकमा शङ्कास्पद अवस्थामा हिँडिरहेका 36 वर्षीय मोहम्मद दर इस्लामलाई फेला पारेको थियो। त्यसक्रममा प्रहरीलाई आक्रमण गरेर भाग्न खोजेको क्रममा उनलाई नियन्त्रणमा लिई 2 राउन्ड गोली प्रहार भएको कोइरालाले बताउनुभयो। घटनामा इस्लामको घुँडामुढी गोली लागेको कोइरालाको भनाइ छ। उहाँको नजिकै रहेको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार इस्लामको साथबाट खैरो हिरोइन अन्दाजी 120 ग्राम फेला परेको जनाएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै यता सिराहामा प्रहरीले गोली प्रहार गरी एक भारतीयलाई लागु औषध खैरो हिरोइनसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मधुबनी ग्राम पञ्चायत वीरपुर 9 बस्ने 38 वर्षीय श्यामसुन्दर पासवान छन्। उनको साथबाट प्रहरीले अन्दाजी 50 ग्राम खैरो हिरोइन बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रहरी प्रवक्ता वीरेन्द्र कुमार पासवानका अनुसार शनिबार दिउँसो 3:45 बजीतिर भारतबाट नेपालतर्फ BR 32 M 7338 नम्बरको भारतीय मोटरसाइकलसहित छिरेका श्यामसुन्दरलाई प्रहरीले नवराजपुर गाउँपालिका 4 कुसुन्डीमा रोक्न खोजेको थियो, तर नरोकी भाग्न थालेपछि गोली प्रहार गरेर नियन्त्रणमा लिएको डीएसपी पासवानले जानकारी दिनुभयो। पक्राउ परेका भारतीय नागरिकमाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। र एसियाली क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एसिया कप 2025 संयुक्त अरब इमिरेट्स युएईमा आयोजना हुने भएको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीका अध्यक्ष मोहिसिन नक्वीले शनिबार प्रतियोगिताको मिति र स्थानबारे आधिकारिक घोषणा गर्नुभएको हो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष समेत रहनुभएका नक्वीले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ, म युएईमा हुने एसियाली पुरुष एसिया कप 2025 को मिति पुष्टि गर्न पाउँदा खुसी छु। यो प्रतिष्ठित प्रतियोगिता आगामी सेप्टेम्बर 9 देखि 28 सम्म चल्नेछ। हामी क्रिकेटको भव्य प्रदर्शनको प्रतीक्षामा छौँ।
प्रतियोगिताको आधिकारिक आयोजक भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI भए पनि भारत र पाकिस्तान बीचको राजनीतिक तनावका कारण यो प्रतियोगिता युएईमा हुन लागेको हो। सन् 2027सम्म दुवै देश एकअर्काको भूमिमा नखेल्ने र तटस्थ स्थानमा मात्र प्रतिस्पर्धा गर्ने सहमति अनुसार युएईलाई छनौट गरिएको हो। यो एसिया कपको 17औं संस्करण हो, जसमा कुल 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा एसियाली क्रिकेट काउन्सिलका 5 वटा सदस्य राष्ट्रहरू अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्काका साथै आयोजक युएई, ओमन र हङकङ चीनले भाग लिनेछन्। सन् 2016देखि एकदिवसीय र T20 ढाँचामा आलोपालो प्रणालीमा आयोजना हुँदै आएको एसिया कप यसपटक आगामी T20 विश्वकपको तयारी स्वरूप 20 ओभरको ढाँचामा खेलाइनेछ। एसिया कपको इतिहासमा भारत सबैभन्दा सफल टोली हो। डिफेन्डिङ च्याम्पियन्समा रहेको भारतले हालसम्म 8 पटक उपाधि जितेको छ। त्यस्तै श्रीलङ्काले 6 पटक र पाकिस्तानले 2 पटक यो उपाधि हात पारेका छन्। पछिल्लो पटक सन् 2022मा T20 ढाँचामा भएको एसिया कपको उपाधि श्रीलङ्काले फाइनलमा पाकिस्तानलाई हराउँदै जितेको थियो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।